म अनुरोध गर्न चाहन्छु यो सरकारलाई, तपाईहरूले उठाउनुभएका कैयन कुराहरू अब कुन धरातलबाट तपाईँहरू उठाउनुहुन्छ, तपाईँहरूको दृष्टिकोण के हुन्छ, तपाईँहरू कसरी नवउदारवादी खेमामा पुग्नुहुन्छ, कसरी दक्षिणपन्थी खेमामा पुग्नुहुन्छ, हामी गम्भीरतापूर्वक विश्लेषण गर्नेछौँ। सभामुख महोदय, यो सरकार सुशासनको धरातलमा बनेको भन्ने प्रचार गरियो। अहिले केही अगाडि फिनान्सियल एक्सन टास्क फोर्सको समीक्षा भएको थियो। त्यसमा नेपाल अहिले पनि ग्रे लिस्टमा छ। अर्थमन्त्रीज्यूले भन्नुभयो ब्ल्याक लिस्टमा जाने खतरा छ। सरकारको रवैया यसबाट नै हामी स्पष्ट बुझ्न सक्छौँ। सरकार अहिले कतिपय उसका गतिविधिहरू प्रतिशोधपूर्ण हो कि भन्ने भान हुने गरिकन काम गर्न थालेको छ। आतङ्कित तुल्याउने गरेको छ। हिजो यहाँ प्रश्न उठेको थियो, पहिला थुन्ने अनि सुन्ने भनेर। मलाई त्यस्तो लाग्दैन, पहिला थुन्ने अनि जे पर्छ हेर्ने, त्यो नियतिमा सरकार गइरहेको छ, थुन्ने सुन्ने पनि होइन। त्यसैले गर्दाखेरि सुशासनको विषयमा गम्भीर प्रश्न उठेको छ। सुशासन सत्ता पक्षलाई लाग्दैन। सरकार प्रमुखदेखि, सरकारमा रहेका व्यक्तिदेखि, यो संसदमा रहेका व्यक्तिदेखि उनीहरू पारदर्शी हुनु पर्दैन, उनीहरू जवाफदेही हुनु पर्दैन। जवाबदेहिता अरूलाई मात्रै थोपार्ने हो। त्यसैले सुशासनको बारेमा हामीले गम्भीर रूपमा प्रश्न गर्ने ठाउँ बनेको छ सभामुख महोदय। हामीले भनिरहेको छौँ कि बोर्डर इस्युजहरू छन्, ट्रेडका इस्युजहरू छन्, त्यसपछि आएर कनेक्टिभिटी ट्रान्जिटका इस्युजहरू छन्, जलस्रोतको इस्युजहरू पनि छन्। धेरै कुराहरू हामीले विगतको भार बोक्नु पर्दैन। हामीले राष्ट्रिय स्वाभिमान, राष्ट्रियताको कुरा गर्दाखेरि, परराष्ट्र नीतिलाई कुरा गर्दाखेरि, राष्ट्रिय हितको कुरा गर्दाखेरि यी कुराहरूलाई हामीले, मलाई कहिलेकाहीँ अलि ताजुब उठ्छ लाग्छ। आज हिजो मात्रै, अस्ति मात्रै एउटा गम्भीर खालको प्रकृतिको घटना घट्यो। दलाई लामाको 91औँ जन्मोत्सव नागार्जुन नगरपालिकाको कुनै एउटा विद्यालयमा त्यहाँ सम्पन्न गरियो भन्ने खालका न्युजहरू बाहिर आएका छन्। त्यसमा विदेशी कूटनीतिहरू पनि संलग्न भयो भन्ने कुरा आएको छ। नेपाल सरकारको यसमा धारणा के हो? एउटा जिम्मेवार सरकारले यसबारेमा बोल्नुपर्छ कि पर्दैन? के अब हामी एक चीन नीतिबाट विचलित भएका हौँ? के हामीले असंलग्न परराष्ट्र नीतिलाई अब बिस्तारै त्यहाँबाट डिपार्चर गर्न खोजेका हौँ? प्रश्न गम्भीर छ। यो कतै यो सरकारको सुरुवात हुँदाखेरि शुभकामना दिने यो एक्जाइलमा रहेको टिबेटन गभर्मेन्ट र त्यसपछि त्योभन्दा अगाडि यहाँ आन्दोलनमा सरिक भएका टिओबीसँग त यो जोडिएको छैन। म सरकारसँग गम्भीर रूपमा प्रश्न उठाउन चाहन्छु। सभामुख महोदय, यहाँ यो छेउमा पानी पनि राखिदिएदेखि राम्रो हुन्थ्यो बोल्दाखेरि। अर्को एउटा विषय छ, त्यो विषय संविधानको संशोधन। यो सरकार संविधानलाई मान्छु भनेर चाहिँ नि प्रतिज्ञा गरेर शपथ खाएर बहाली भएको सरकार हो। यसका कुनै पनि आधारभूत कुराहरूमाथि प्रश्न उठाउन पाइँदैन।
लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानतामूलक सहभागिता र त्यसका चाहिँ नि हामीले राखेका कैयन मौलिक अधिकारका विषयहरू। त्यति मात्रै होइन, हाम्रो यो मुलुक, हाम्रो यो देश, हाम्रो देशको अर्थतन्त्र समाजवाद उन्मुख भएको छ, हुनेछ भनेर लेखिएको छ। सभामुख महोदय, हामीले यी प्रश्नहरूमा, यी विषयहरूमा प्रश्न उठाउने गरिकन संशोधनको खाका तयार गर्न सक्छौँ? यसको प्रक्रिया के हो? हामीले सुरुदेखि नै चाहिँ नि यसको बारेमा प्रश्न उठाएको छौँ। राष्ट्रिय सहमति बेगर संविधान संशोधनको प्रक्रिया अगाडि बढ्न सक्छ? त्यसैले गर्दाखेरि अहिले संविधान संशोधन सम्बन्धी त्यो डकुमेन्ट लेख्नको निमित्त तयार गरिएको कार्यदलबाट मेरो पार्टी त्यसमा अलग हुने, त्यसबाट अलग हुने म सादर अनुरोध गर्न चाहन्छु। अब हामी त्यो प्रक्रिया जुन अपारदर्शी छ, जुन त्रुटिपूर्ण छ, जसले संविधानको मर्ममाथि प्रश्न उठाउन खोज्छ, त्यो प्रक्रियामा हामी संलग्न हुँदैनौँ।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।